नमस्कार। कार्यक्रम आफ्नै पाखा आफ्नै भाकाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु यति बेला तपाईँको साथी गीता थापा। आज कार्यक्रम आफ्नै पाखा आफ्नै भाकामा हामी बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा हामीले लोकदोहोरी क्षेत्रमा उदाउनुभएका कलाकारलाई निम्ताउने गर्छौँ। आज पनि मसँग एकजना अतिथि लिएर म उपस्थित भइसकेकी छु। कार्यक्रम आफ्नै पाखा आफ्नै भाका तपाईँले सुन्न सक्नुहुन्छ शनिबार बाहेक हरेक दिन बिहान 11 बजेको क्यापिटल समाचारपछि करिब करिब 12 बजेसम्म क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा त्यस्तै तपाईँले सुन्न सक्नुहुन्छ मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट पनि तपाईँले देशभरका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ। र यति बेला तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामी यति बेला क्यापिटल एफएम, मोरङको रेडियो सारङ्गी र पोखराको रेडियो सारङ्गीबाट छौँ भने त्यस्तै तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हामीले बिहिबारे बसाइमा लोकदोहोरी क्षेत्रमा लाग्नुभएका एकजना अतिथिसँग भलाकुसारी गर्ने गर्छौँ र आज पनि हामीले भलाकुसारीका निम्ति एकजना अतिथिलाई निम्त्याएका छौँ, जो अतिथि हुनुहुन्छ लोकदोहोरी गायक सर्जक नरेश खाती छेत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much.
सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ। अनि हजुर?
एकदमै, हामी पनि सन्चै आराम नै छौँ।
हजुर,
के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले गीतहरू बजारमा आइरहेछ र रेकर्डिङको क्रममा गीत सङ्गीतमै व्यस्त छु। कहिले गीत बनाउने, कहिले रेकर्ड गर्ने, कहिले सुटिङ गर्ने, यसैमा अल्झिरहेको छु भनौँ।
भन्नाले अब लगत्तै दर्शकहरूले, श्रोताहरूले कुन गीत हेर्न अथवा सुन्न पाउनुहुन्छ?
भर्खरै पनि आइरहेछ अहिले दुईवटा पञ्चेबाजाको गीत, एउटा मैले गाएको दिपक कँडेल सरको म त हजुर बागलुङी भन्ने, त्यसै गरेर अर्को एउटा मेरो आफ्नै पञ्चेबाजा मेक्सम र जुना दिदीको आवाजमा रहेको दुला राजा मायालु होइन, त्यो भर्खरै आइरहेछ।
हजुर हजुर,
अरू रेकर्डिङको क्रममा र सुटिङको क्रममा छ, छिटै लगत्तै आउने तयारीमा छ।
कतिवटा छन्?
आउने तयारी त लगभग 15-20वटै छ, तर त्यसको सेड्युल मिलाएर भिडियो गरेर त्यो किसिमले फाल्नुपर्ने छ।
नरेश खाती छेत्रीलाई गायक भनेर चिनाउँदा हुन्छ, सर्जक भनेर चिनाउँदा हुन्छ, या त अभिनय गर्ने एउटा एक्टर भनेर चिनाउँदा, के भनेर चिनाउनुहुन्छ आफूलाई?
हजुर, यस्तो छ, म सबै विधामा कलम चलाउन होइन, आफू अभिनय गर्न अनि गाउन पनि रुचि राख्छु होइन, तर मलाई दर्शक श्रोता सम्पूर्णले चिनेको चाहिँ मलाई सर्जक भनेर चिन्नु भएको छ।
हजुर
किनकि मेरो पहिलो गीत सानो कहाँ छौ, जुन गीत मेरो लय थियो, थेगो थियो, मेरो आफ्नै एल्बम थियो, त्यो गीतमा मेक्समको आवाज थियो, मेरो आफ्नै भाइ होइन, अनि विष्णु दिदीको आवाज थियो, शिव हमाल दाईको शब्द।
हजुर
त्यो हुँदाखेरि पहिलो गीत नै एकदम मन पराइदिनु भयो दर्शक श्रोताहरूले होइन। यहाँहरूले गर्दा नै, यहाँहरूले मलाई फर्स्टमा चिनेको त म एउटा सङ्गीतकार भनेर चिन्नुभयो होइन। त्यो हुँदाखेरि म फर्स्टमा त सर्जकै हुँ र विभिन्न उसमा पनि अलिकति आफूलाई जस गर्न सक्छु भन्ने हिम्मत आयो भने गरिरहेको हुन्छु, त्यो मन पराइदिइरहनु भएको छ।
हजुर। 2012मा सम्भवतः सानो कहाँ छौँ आएको थियो बजारमा।
हजुर
एकदमै त्यतिखेर चाहिँ त्यो गीतले नरेश खाती छेत्री भनेर एउटा सर्जक हो, नरेश खाती छेत्री भनेर एउटा सङ्गीतकारको रूपमा पनि चिनायो होइन। त्यति बेला आफ्नै भाइ मेक्सम खातीको आवाजमा गीत रेकर्ड गराउनु भयो र बजारमा एकदमै चर्चा परिचर्चा पनि पायो।
हजुर हजुर
त्यसले चाहिँ नरेश खाती छेत्री लोकदोहोरी क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ भन्ने नाम चाहिँ चिनायो त्यति बेला।
हजुर हजुर, पक्कै पनि
हामी छोटो सुन्छौँ यो गीत।
हुन्छ। यति बेला यहाँहरूको माझमा मेरो पहिलो गीत जसले गर्दा आज नरेश मेक्सम भनेर चिन्नु भएको छ होइन, यसरी एफएम स्टेसनमा आएर बोल्ने मौका पाइएको छ, सोही गीतले गर्दा हो।
हजुर हजुर
यो सम्पूर्ण श्रेय सानो कहाँ छौलाई नै जान्छ यति बेला यहाँहरूको माझमा।
हजुर।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। Thank you so much.
एकदमै सुमधुर आवाजमा गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद। यो गीत मलाई पनि एकदमै मनपर्ने गीत हो। मैले पनि स्कुल लेभलमा पढ्दाखेरि, कलेज लेभलमा पढ्दाखेरि प्रोग्रामहरूमा यो गीत एकदमै धेरै नै आउने गर्थे। आज प्रत्यक्ष रूपमा सर्जकको मुखबाट नै सुन्न पाएँ, एकदमै खुसी लाग्यो।
Thank you.
त्यस लगत्तै नरेश खाती छेत्री भनेर चिनिए सँगसँगै तपाईँ गायन क्षेत्रमा पनि हात हाल्नुभयो।
हजुर, फाटोफुटो गीतहरू पनि गाइरहेको छु अनि बनाइ पनि रहेको छु। धेरैजसो अब गीत गर्नेहरू आउनुहुन्छ होइन, जस मलाई यस्तो सबैले चाहिँ मलाई मेलोडी बनाइदिनुहोस् भनेर आउनुहुन्छ धेरैजसो होइन, किनकि अब सुरुवातको दिनमा मेरो सङ्गीत नै एकदमै रुचाइदिनु भयो, सोही कारणले गर्दा पनि हो।
हजुर
अनि त्यसपछि अब कतिले चाहिँ अब मैले गाएको डमीहरू गीतहरू सुन्नुहुन्थ्यो होइन, त्यो भएर ल हजुरले नै गाइदिनु पर्यो भन्नुहुन्थ्यो।
हजुर
र मेरो फर्स्टमा काठमाडौँको प्रस्थान भनेको म गीत सङ्गीतमा केही गर्छु र एउटा गायक बन्छु भनेर थियो। समयले कुन बाटोमा लगिदिन्छ त्यो थाहा हुँदैन होइन।
हजुर।
त्यो हुँदाखेरि अब मैले समयको सबै चिजमा हात हाल्न अलिकति गर्नुपर्छ होइन। जस्तो अब गाउने मात्रै होइन, सङ्गीत गर्ने मात्रै होइन, शब्द लेख्ने मात्रै होइन, सिक्नुपर्छ, धेरै चिजहरू गर्नु छ होइन। त्यतिले मात्रै पुग्दैन, आफूले न्याय दिन सकिन्छ भने अभिनय गर्दा पनि केही फरक पर्दैन होइन। विभिन्न किसिमको गीतहरूमा कलम चलाउँदा पनि केही फरक पर्दैन जस्तो लागेर सङ्गीत गरेको एकदम मन पराइदिनु भयो। र मेरो खासमा फर्स्टमा चाहिँ सिङ्गर बन्ने नै सोच थियो, समयले सर्जक बनाइदियो। त्यो भएर गाउन पनि रुचि लाग्छ र बेला बेलामा गाइ पनि रहन्छ।
सिङ्गर बन्छु भनेर लाग्नु भएको साङ्गीतिक क्षेत्रमा सर्जक बन्ने त्यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
हजुर, प्रेरणा भन्दा पनि अब जब सानो कहाँ छौ गीत बन्यो होइन, जब थेगो लय बन्यो, त्यो म आफै बनाएको थिएँ।
हजुर
म क्रिएसन गर्न पनि पहिल्यैदेखि स्कुलदेखि नै लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, त्यति बेला विभिन्न किसिमको विषयवस्तुहरू दिन्थ्यो, द्वन्द्वकालको समय थियो होइन। त्यो हुँदाखेरि अब बालबालिका शान्तिका क्षेत्र हुन् अथवा विभिन्न टपिकहरूमा गीतहरू लेखेर लोकगीत प्रतियोगिता हुन्थ्यो। त्यति बेला त अरू गीत गाउन पाउने चान्स थिएन होइन।
हजुर
अब रेकर्डेड गीतहरू, माया प्रेमको गीतहरू हुन्थेन, त्यहाँ एउटा विषयवस्तु दिया हुन्थ्यो। त्यो हुँदाखेरि त्यति बेलैदेखि म आफै गीत कोरेर गाउँथेँ, स्कुलमा गुनगुनाउँथेँ होइन। त्यो हुँदाखेरि त्यसले होप बढाएको थियो कि मैले स्कुलहरूमा लोकगीतहरू गाइरहँदा, भाइलाई गीत लेखिदिइरहँदा पनि सबैले मन पराएर कहिले फर्स्ट कहिले सेकेन्ड होइन आइरहँदा ओहो मैले पनि लेख्न सक्छु कि भन्ने एउटा हौसला आउँथ्यो। र त्यति बेलैदेखि म सर्जकहरूको बारेमा, तपाईँको घर कहाँ, उसको फर्स्ट एल्बम के, उसले गीत लेख्दाखेरि कसरी लेखिरहेछ, मेलोडी बनाउँदा कसरी बनाइरहेछ, त्यो भएर एकदमै म अध्ययन गर्थेँ, हेर्थेँ। त्यो हुँदाखेरि यो गीतलाई यस्तो खालको मेलोडी चाहिन्छ भन्ने एउटा जस लाग्थ्यो होइन। त्यही अनुरूप मैले एउटा रहरमा गरेको थिएँ, मैले जानेर सिकेर होइन यस्तो बनाउँछु भनेर गराएको थिएन, तर त्यो गीतलाई एकदमै माया गरिदिनु भयो।
हजुर।
त्यसपछि म सर्जक भनेर चिनेँ।
त्यस पछाडि फर्स्ट टाइम आफूले लेख्नुभएको त्यो गीत नै हुन्छ नि चर्चामा आएपछि त्यस पछाडि चाहिँ अब म सर्जक नै बन्नुपर्छ, किनकि मलाई सर्जक पहिलो गीतले नै चिनायो साङ्गीतिक क्षेत्रमा भनेर त्यो।
हजुर हजुर, सबैभन्दा माया गरिदिनु भयो होइन। कति राम्रो सङ्गीत गरेको, को हो के हो होइन भनेर भनिसकेपछि मलाई पनि एउटा हौसला आयो कि ओहो मैले पनि गर्न सक्दो रहेछु होइन, किनकि त्यो त मलाई थाहा थिएन म यस्तो गर्न सक्छु होइन, यति माया गरिदिनुहुन्छ, मैले नसोचेको कुरा भयो नि त।
हजुर हजुर।
त्यो हुँदाखेरि हौसला, हजुर हौसला आयो।
अब त्यति बेला हो।
त्यसपछि अब केही गर्नुपर्छ, योभन्दा अझ राम्रो गर्नुपर्छ, पक्कै पनि मसँग खुबी रहेछ र त सबैले माया गरिदिनु भयो जस्तो फिल भयो।
हजुर। त्यति बेला नजानेरै गर्नुभएको सङ्गीत, त्यस पछाडि जानेर गर्नुभएको सङ्गीतमा फरक चाहिँ के पाउनुभयो?
यस्तो छ, फरक भन्दा पनि त्यति बेला पनि म गीतहरू एकदमै गाउँथेँ, सुन्थेँ होइन।
हजुर
अब त्यति बेला चाहिँ कस्तो गीत बजारमा चल्छ, के हुन्छ होइन, मैले बनाएको कस्तो छ भनेर म आफैलाई थाहा थिएन।
हजुर
सानो काँचोको मेलोडी कतिको क्वालिटीको छ, कस्तो हो यो मेलोडी होइन, त्यो मलाई केही पनि थाहा थिएन। राम्रो नराम्रो मैले आफ्नै गीतलाई छुट्याउन सक्थेन होइन।
हजुर।
तर आजको दिनमा चाहिँ मैले आफैले बनाएको मेलोडी पनि यो चाहिँ यो स्तरको छ भनेर छुट्याउन चाहिँ सक्छु, त्यति खुबी छ, त्यति मात्रै।
पछिल्लो समय आएर के गीत कसरी गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ प्राप्त भइसकेको छ।
हजुर हजुर
अब नहोस् पनि कसरी यति चर्चा परिचर्चा बटुलिसक्नु भएको छ। एकपछि अर्को गीतहरू जति निकाल्नुहुन्छ हिट नै हिट भएको छ होइन। पछिल्लो समय भर्खरै मात्र म त हजुर बागलुङ्गे भने पन्छी बाजाको गीत बजारमा ल्याउनु भएको छ।
हजुर, पञ्चे बाजा यो मेरो पहिलो पञ्चे बाजा गीत गरेको थिएन होइन, पहिलो यो अनि दुला राजा मायालु दुईवटा पञ्चे बाजा गीत अहिले गरेको छु मैले।
हजुर हजुर। हामी थोरै तपाईँको आवाजमा नै सुन्छौँ, सानो टुक्का।
ए हो र, हुन्छ। यति बेला दीपक कँडेल सरको शब्द, उहाँकै एल्बम होइन, उहाँ बागलुङ बिउको हुनुहुन्छ, त्यही भएर आफ्नो ठाउँको बारेमा भनेर म त हजुर बागलुङे बिउ मेरो घर होइन, यो गीत भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अनि मैले सङ्गीत गर्ने अवसर पाएको थिएँ मेरो यो पहिलो। अनि त्यति बेला यति बेला यहाँहरूको माझमा सानो थेगो मात्रै। म त हजुर बागलुङे बिहु मेरो घर भनेर गाएको थिएँ।
हजुर, एकदमै उहाँको प्रत्यक्ष रूपमा आवाजमा नै सुनिसक्नु भएको छ तपाईँले यो गीत।
अहिले यति मात्रै।
उहाँले आफ्नै आवाजमा गाउनुभएको छ, लय पनि उहाँको आफ्नै रहेको छ। अलिकति पछिल्लो समय सर्जक भइसक्दाखेरि गीत पनि गाउनुभएको छ होइन? तपाईँलाई गायक सर्जक भनेर सबै चिन्छन्।
हजुर
पछिल्लो समय सर्जक र गायक मात्रै नभएर अभिनय गर्ने एउटा हुन्छ नि,
हजुर
आर्ट्सको रूपमा पनि चिनिन्छ होइन?
हजुर
एकदमै पछिल्लो समय तपाईँले अभिनय गर्नुभएको छाया देख्न पामले चाहिँ एकदमै चर्चा बटुल्न सफल भएको छ। त्यसमा अभिनय पनि एकदमै मार्मिक हुन्छ नि, हेर्दाखेरि नै जिरिङ्ग हुने खालको पनि छ त्यसमा होइन?
हजुर। योभन्दा नि पहिला त्यो रुँदै रुँदै सर।
हजुर, त्यसमा पनि गर्नुभएको छ।
हजुर
सबै जति पनि गीतमा अभिनय गर्नुभएको छ तपाईँको अभिनय त्यस्तै त्यस्तै खालको देख्न पाइन्छ।
हजुर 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 पक्कै पनि। अब यसमा पनि के छ भन्दा हिजोको दिनदेखि नै म धेरै चिजमा एकदम रुचि राख्थेँ होइन।
हजुर
सम्भवतः म दाङबाट काठमाडौँ नआउने बेलासम्म नेपाली फिल्म कुनै पनि छुटेको छैन होइन।
हजुर
सबैको एउटा मान्छेले हेर्ने नजर हुन्छ, फिल्म के को लागि हेर्ने त होइन।
हजुर
कतिले मनोरञ्जन लिन हेर्नुहुन्छ, कतिले गीत मन परेर हेर्नुहुन्छ, कतिले हिरो मन परेर हेर्नुहुन्छ।
हजुर
तर म चाहिँ त्यो गीतको, त्यो फिल्मको होइन, जहिले पनि स्टोरी कस्तो होइन, अनि त्यसै गरेर अभिनय कस्तो गरिरहेछ होइन, त्यो चिजहरू एकदमै निहाल्थेँ कि।
हजुर
मलाई अहिले पनि याद छ, अहिले पनि त्यो बेलाको फिल्महरू पछाडि ब्याकग्राउन्डमा धुन बज्यो भने अहिले पनि यो फिल्मको धुन हो भनेर भन्न सक्छु।
हजुर
म त्यति धेरै ध्यान दिन्थेँ होइन, किनकि म जहिले फिल्म हेर्न जाँदा एक्लै जान्थेँ, टक्क गयो हेऱ्यो, अलिकति त्यस्तो मन छुने छ भने म फिल्म हेर्दा एकदमै रुन्थेँ पनि होइन।
हजुर
त्यो भएर त्यति मात्रै नभएर त्यति बेला सडक नाटकहरू गर्ने चलन थियो, विभिन्न क्लबहरू हुन्थ्यो होइन।
हजुर
त्यति बेला गुराँस युवा समूह भन्ने हाम्रो दाङमा हाम्रो गाउँको एउटा क्लब थियो, त्यसको अध्यक्ष हाम्रो अमर क्षितिज भण्डारी दाई हुनुहुन्थ्यो होइन।
हजुर
अनि त्यति बेला विभिन्न किसिमको विषयवस्तुमा सडक नाटकहरू गर्नलाई क्लबहरूमा आउँथ्यो क्या होइन।
हजुर
यो गर्नुपर्छ भन्दाखेरि हाम्रो क्लब चाहिँ दाङ जिल्लामा आयो भने फर्स्टमा गुराँस युवा समूह भनेर जान्थ्यो, किनकि हामी त्यसरी रिहर्सल गरेर होइन 7-8 दिनसम्म साँझ परेपछि खानासाना खाएर गएर रिहर्सल गरेर जिल्लाभरि सडक नाटकहरू गर्थ्यौँ। अनि त्यो भएर त्यसले चाहिँ एउटा होप के दिएको थियो भन्दा मैले गर्न सक्छु कि होइन, अलिकति फरक क्यारेक्टरको।
हजुर
मलाई के लाग्छ भने मान्छे सबै हिरै हुनुपर्छ पर्दैन फिल्म खेल्नलाई होइन, अथवा कुनै अभिनय गर्नलाई।
हजुर हजुर
इङ्ग्लिस फिल्महरूमा हामी देखिरहन्छौँ त एउटा बाँदर पनि हिरोको रोल हुन्छ होइन, क्यारेक्टर हो कि सबैभन्दा आफूले कुन क्यारेक्टरमा आफूले न्याय दिन सक्छु जस्तो लाग्छ, आफूले अन्याय गर्नु हुँदैन होइन, जस रहरै रहरमा बिगार्ने काम चाहिँ गर्नु हुँदैन होइन, सकिन्छ राम्रो गर्ने, सकिने नराम्रो चाहिँ गर्नु हुँदैन होइन, मेरो उद्देश्य त्यो भएर अलिकति यस्तो टाइपको गर्न सक्छु कि भनेर मैले पहिल्यैदेखि गीत गराउँदै पनि कन्सेप्ट बनाइरहेको हुन्छु होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि त्यो किसिमको गरेको जस त्यति धेरै जानेर त होइन होइन, एउटा बच्चा हुँदाखेरि सडक नाटक गरिरहँदाखेरिको त्यो चिज त्यो फिल चाहिँ गर्न सक्छु कि भनेर अभिनय गरेको, जो सबैले माया गरिदिनु भएको छ होइन, एकदमै खुसी लाग्छ।
त्यसमा दुइटै गीतमा त्यो रुँदै रुँदै र छाया देख्न पाम दुइटै गीतमा एउटा अपाङ्गताको अलिकति अभिनय त्यो क्यारेक्टरमा जानुभएको छ।
हजुर
अलिकति कस्तो भयो, गाह्रो भयो कि भएन होइन? अब एक्कासी गएर त्यस्तो क्यारेक्टरमा आफूलाई भूमिका गर्दाखेरि कस्तो अनुभव भयो त्यति बेला?
होइन, यस्तो छ, म यो उसमा मान्छेले कसरी लिनुहुन्छ सबैको आफ्नो हेर्ने नजर हुन्छ, तर म कहिले पनि कुनै पनि अभिनय गर्दाखेरि म यस्तो गरिरहेको छु होइन, जस्तो त्यति बेला पनि यो छाया देख्न पामको एउटा रमाइलो घटना छ होइन।
हजुर हजुर
त्यति बेलामा आरएनएसए अगाडि यो क्राउडमा 11-12 बजीको हुलमा मान्छेहरू त्यत्तिकै आवत जात हुन्छ, म व्हिल चेयरमा बसेर हिँडिरहेको थिएँ कि होइन।
हजुर हजुर
म कहिल्यै पनि म यहाँ अभिनय गर्न लागिरहेको छु होइन, मैले त्यहाँ क्यामेरा खिचिरहेछ, म त्यो फिल गरेँ भने त जहिले पनि बिग्रिन्छ होइन।
हजुर
म चाहिँ जब कुनै पनि क्यारेक्टर गर्छु, गर्दाखेरि म चाहिँ कहिले पनि म रियलमा त्यो छु भनेर अभिनय गरिरहेको हुन्छु क्या होइन। अब त्यति बेला पनि अब व्हिल चेयरमा हिँडिरहेको त्यो सिन थियो, हिँड्दाखेरि यसरी स्वाट्टै एकैचोटि पल्टियो कि यस्तो उकालो थियो होइन, उता क्यामेरा लुकाएर खिचिरहेको थियो अनि त्यसपछि पल्ट्यो सबै, म त्यति बेला पनि पल्टेर म जुर उठ्न सक्थेँ होइन, तर उठेन, सबै आउनुभयो, उठाउनु भयो, यसरी लानुभयो होइन। अघि बसेर गीत गाएको जस्तो एउटा त्यो क्यारेक्टर थियो नि त, मलाई लाज मान्न पर्यो।
हजुर।
म त्यो क्यारेक्टर म फिल गरिरहेको थिएँ कि सडकमा बसेर गीत गाउनेहरूको अवस्था कस्तो छ, उहाँ दर्शक पब्लिकहरूले हेर्ने नजर कस्तो छ होइन, कस्तोसम्म पीडा भोग्न पर्दो रहेछ, मैले त्यो फिल गरेर आफूले त्यो काम गरिरहेको थिएँ होइन। त्यो हुँदाखेरि लगभग एउटा रमाइलो घटना, लगभग 275 रुपियाँ पैसा पनि उठाएको थियो होइन। किनकि म कहिले पनि म त्यहाँ खिचिरहेछ भन्दा पनि म क्यारेक्टरले जे दियो त्यसमा न्यायपूर्ण तरिकाले होइन म त्यसमा उत्रिन्छु। त्यो हुँदाखेरि मलाई कुनै फिलै हुँदैन, मलाई क्यामेराले खिचिरहेछ, मलाई दिएको क्यारेक्टर निभाउन म त्यसरी लाग्थ्यो भएर मन पराउनुहुन्छ होला जस्तो लाग्छ।
एकदमै पछिल्लो समय नरेश खाती छेत्रीलाई गायक अनि त्यसमा सर्जक भन्दा पनि अभिनयमा अलिकति पोख्त अझ बढी राम्रो गर्नुहुन्छ भन्ने कुरा पनि आउँछ।
हजुर, माया गरिदिनु भएको छ, त्यो त मैले भनिहालेँ। मसँग त्यस्तो सिकेको केही पनि छैन होइन। अब बच्चा हुँदाखेरि, सानसानो हुँदाखेरि क्लबहरूबाट सडक नाटक गर्दाखेरिको एउटा अनुभवलाई उतारेको मात्रै हो। र म धेरै फिल्महरू हेर्छु, नेपाली, हिन्दी होइन, सबै किसिमको, र रोलहरू, क्यारेक्टरहरू हेर्छु। त्यो चिजले एकदमै छुन्छ मलाई होइन। एउटा फिल्म हेर्दा पनि रोइरहेको हुन्छु होइन, मान्छेले कसरी हेर्छ त्यो म चाहिँ त्यो फिल हेरिरहेको हुन्छु उसले गरेको होइन।
हजुर।
त्यो रियालिटीमा भयो भने के हुन्छ, त्यो पीडा एउटा क्यामेरामा फिल्ममा देखिरहेको पीडा म आफूले स्वयं म त्यो क्यारेक्टरमा छु है भनेर गरिरहेको हुन्छु होइन। त्यो हुँदाखेरि त्यसरी गर्दा जस न्याय दिन सकिन्छ होइन। किनकि मलाई देखिरहेछ मान्छेले, लाज लागिरहेछ होइन, कसैले देख्यो कि यस्तो गर्यो कि भन्यो भने त त्यो पक्कै पनि बिग्रिन्छ होइन।
हजुर।
त्यसको लागि म स्वयं नै म यही अवस्थामा छु होइन, म अपाङ्ग नै छु भन्ने फिल गऱ्यो भने पक्कै पनि त्यो राम्रो हुन्छ जस्तो लाग्छ अभिनय गर्दा।
आज हामी बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा हामीले लोकदोहोरी क्षेत्रमा लाग्नुभएका एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज मैले कुराकानी गरिरहेकी छु लोकदोहोरी क्षेत्रका गायक सर्जक नरेश खाती छेत्रीसँग। फेरि पनि स्वागत छ तपाईँलाई।
Thank you so much.
हामी कुरा गर्दै थियौँ यति बेला अघि ब्रेकभन्दा अगाडि कुरा गर्दै थियौँ होइन।
हजुर,
नरेश खाती छेत्री लोकदोहोरी गायक मात्र नभएर आधुनिकमा पनि अलिकति प्रवेश गर्नुभएको छ होइन, सबैतिर हात हाल्नु भएको छ, गाह्रो हुँदैन?
होइन यस्तो गाह्रो भन्ने यो फिल्ड नै छोडेर फरकतिर त परेन नि होइन।
हजुर
जस्तो तपाईँ प्रोग्राम चलाइराख्नु भएको छ भने प्राविधिक कुराहरू त तपाईँ कतिपय त्यो हेरेर पनि थाहा हुन्छ नि त होइन।
हजुर
त्यो गर्दाखेरि तपाईँ फरक विधामा जानुभयो भन्न मिल्दैन होइन।
हजुर
मलाई चाहिँ के लाग्छ भने दोहोरी र आधुनिकमा के डिफ्रेन्ट छ र खासै?
हजुर हजुर
सङ्गीत त सङ्गीतै हो होइन, त्यसको तालमेल मात्रै थोरै केही डिफ्रेन्ट मात्रै त हो नि, कसरी गर्ने होइन, मेलोडीहरू त्यति मात्रै हो होइन। त्यो हुँदाखेरि मलाई चाहिँ खासै त्यस्तो फरक लाग्दैन होइन। त्यो हुँदाखेरि अब मैले भने नि, यदि आफूले सकिन्छ भने, न्याय दिन सकिन्छ भने कलम चलाउँदा सङ्गीत भर्दैमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन होइन। र त्यो मेरो रुचिको कुरा पनि हो पहिल्यैदेखि होइन।
हजुर
अब गीत सङ्गीतमै लागिसकेपछि दोहोरी मात्रै, दोहोरीको सर्जकले दोहोरी मात्रै गर्नुपर्छ, आधुनिकको सर्जकले आधुनिक मात्रै गर्नुपर्छ होइन भन्ने हुँदैन पक्कै पनि होइन। गाउनेले पनि दोहोरी गाउनेले दोहोरी गीत मात्रै गाउनुपर्छ, अरू गीत गाउनै हुन्न होइन। अझ हाम्रो विशेष गरेर त हाम्रो यो दोहोरीको जुन अब त्यसरी गाली गर्नु त मिल्दैन, त्यही पनि अब यो हाम्रो दोहोरीको अलिकति हुनुहुन्छ उहाँहरूले चाहिँ दोहोरी गीत गाउनेले किन आधुनिक गा, किन हिन्दी गीत गा होइन, किन फलानु गीत गा, किन यस्तो ड्रेसअप गरेको होइन, अनि यस्तो पनि दोहोरी गीत हुन्छ, कस्तो बाजा बजाएको होइन, यो बाजै भएन कि दोहोरी गीत हिजोको दिनमा एउटा तपाईँको मादल, बाँसुरी, सारङ्गी, त्योभन्दा अरू यस्तो टेक्निकल पार्टहरू आएको थिएन होइन।
हजुर हजुर हजुर
बाहिर कुन कुन बाजाहरू युज हुन्छ थाहा थिएन, प्रविधि थिएन, विकास थिएन। त्यो भएर पो त्यो चिज भयो त। अलि राम्रो चिजलाई यतातिर हाल्दैमा त्यो दोहोरी गीत नहुने भन्ने त हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। भन्नाले लोकदोहोरी सँगसँगै आधुनिकलाई पनि सँगसँगै लग्दाखेरि चाहिँ न्याय दिइरहेको छु मैले भन्ने चाहिँ हुन्छ।
पक्कै पनि जस नराम्रो भनिदिनु भएको छैन होइन, राम्रै गर्ने प्रयासमा छु म होइन। त्यो भएर म दोहोरी गीत गर्छु भनेर दोहोरी गीत मात्रै गर्ने भन्ने पनि हुँदैन, यसलाई छोड्नु पो भएन होइन, छोड्न पनि छोडिरहेको छैन र अरूतिर हात हाल्दा खासै फरक पर्छ जस्तो लाग्दैन मलाई।
हामी अलिकति बाल्यकालतिर प्रवेश गर्छौँ। अब दाङमा जन्मिनुभयो।
हजुर, म जन्मेको चाहिँ गुल्मी जन्मेर गुल्मीबाट हामी बसाइ सरेको दाङ।
हजुर, बसाइ सरेर दाङ आउनुभयो।
हजुर,
गुल्मीको कुन ठाउँमा जन्मिनुभयो?
गुल्मीको पौदी अमराई, अहिले चाहिँ मुस्कोट नगरपालिका भएको छ होइन, त्यति बेला चाहिँ पौदी।
अनि साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
हजुर, ठ्याक्कै यति वर्षको भन्ने त छैन होइन, तर म गाउन त बच्चैदेखि सानैदेखि गाउँथ्यो होइन। अब घरमा गाउने, अब गाई बाख्रा चराउँदाखेरि गाउने त्यो त सधैँ थियो होइन। अब ठ्याक्कै गाउने भनेर आफूलाई त्यो अनुभव भएको चाहिँ कक्षा 7मा पढ्दाखेरि एउटा लोकगीत प्रतियोगिता थियो।
हजुर।
त्यति बेलामा स्कुलमा मावि तेग्रामा गएको थिएँ मैले, तेग्रा स्कुलमा पढेको मैले एसएलसी त्यहाँबाटै दिएको। अनि त्यति बेला चाहिँ एउटा लोकगीत प्रतियोगिता थियो, म जानेर पनि होइन यत्तिकै गाउँछु भनेर गाउँदाखेरि त्यति बेला प्रथम भएको थिएँ। प्रथम भएर त्यहाँको प्रिन्सिपल सरले मलाई 10 रुपियाँ पुरस्कार दिनुभएको थियो होइन।
हजुर। हजुर।
त्यो नै मेरो साङ्गीतिक यात्राको गोरेटो बन्यो खासमा।
त्यतिखेर पुरस्कारको रूपमा 10 रुपियाँ पाउँदाखेरि कस्तो अनुभव गर्नुभयो?
एकदमै जस ओहो मैले पनि गाउन सक्दो रहेछु होइन, जे भए पनि स्कुलभरि फर्स्ट भएँ होइन, हुन्छ नि एउटा हौसला, सबैले कस्तो राम्रो गीत गाएको भनेर एउटा स्कुलकै हेड सरले त्यो पुरस्कृत गरिरहँदा होइन, अडियन्सको मन, अरू विद्यार्थी साथीभाइको अरूको मन त त्यत्तिकै नै जितियो होइन।
हजुर।
त्यसले गर्दा एउटा हौसला के दियो भने अबको लोकगीत प्रतियोगितामा म भाग लिनुपर्छ होइन, स्कुलको मात्रै नभएर स्कुल स्तरीय, गाविस स्तरीय, जिल्ला स्तरीय भाग लिनुपर्छ भनेर त्यो एउटा होप बढ्यो होइन। त्यसले गर्दाखेरि बाल दिवसहरू हुन्थ्यो होइन, अनि विभिन्न किसिमको त्यो त्यति बेला विद्यार्थीहरूलाई उ गरेर क्लबहरूबाट होइन, त्यो हुँदाखेरि चाहिँ ल यो स्कुलबाट को जाने त अथवा यो गाविसबाट को जाने भन्दाखेरि मेरो नाम आउँथ्यो क्या होइन, नरेशले गाउने भनेर।
हजुर। हजुर।
अनि त्यो हुँदाखेरि अब त्यही स्कुलमा एउटा लोकगीत गाएको थियो र त आज त्यो जस यसले यो जानुपर्छ होइन, घोराइ गएर गाउनुपर्छ, तुलसीपुर गएर गाउनुपर्छ भनेर त्यो नाम आउँथ्यो। अनि त्यही हौसलाले गर्दाखेरि एउटा जिल्लामा एउटा लोकगीत स्तरीय जिल्लाकै एउटा लोकगीत थियो बाल दिवसको दिन।
हजुर।
त्यति बेला पनि जिल्लाभरिको स्कुलहरूबाट गाडीमा विद्यार्थीहरू आउँथ्यो। अनि त्यति बेला एकदमै त्यो सम्बोधन गर्न पनि लाइन्थेन, किन भन्दा जिल्लाभरिको स्कुलबाट कममा पनि कम्पिटिसन लिने लगभग 100-200 जना हुनुहुन्थ्यो होइन।
हजुर।
अनि गीत गाउँदै ल केही पनि नबोल्नु, गएर सर गीत मात्रै गाउनु भनेर भन्नुभएको थियो कि तुलसीपुरको अर्नीको मैदानमा भएको थियो।
हजुर।
अनि त्यति बेला गएर गाएँ। अनि एउटा स्कुलबाट एकजना मात्र रहेछ, त्यति बेला एकजना दिदी पनि हुनुहुन्थ्यो, मभन्दा सिनियर दिदी, मभन्दा एक ब्याच सिनियर।
हजुर।
उहाँले चाहिँ अलि डराउने होइन, ल ल पहिला तिमीले गाऊ अनि म गाउँछु, तिमी गाऊ तिमी गाऊ भनेर भन्नुभयो। अनि मैले गाएर गीत गाइहालेँ। अनि त्यसपछि एउटा स्कुलबाट एउटा मात्रै भनेर भने कि पछि चाहिँ अनि आएर बसमा यत्तिकै बसिरहेको थिएँ, ल तिमी त सेकेन्ड भयो भनेर सबै अरूले भने कि, जब त्यो मैले सोचेकै थिएन होइन।
हजुर। हजुर।
त्यो चिजले मलाई हौसला दियो खासमा। त्यही नै हो ठ्याक्कै एक्ज्याक्टली। अब गीत सङ्गीतमै अब गाउन त त्यसरी स्कुल लेभलबाटै गाइयो होइन, अब कम्पिटिसनहरूमा हिँड्यो, तर गीत सङ्गीतै भनेर एल्बमै गर्ने तरिकाले एल्बम गरेको चाहिँ त्यही 67-68 सालबाट स्टार्ट भयो।
हजुर। हजुर। अनि गीत सङ्गीतमा कलाकारिता क्षेत्रमा लाग्नको लागि कतिपय कलाकारहरूको फ्यामिलीले चाहिँ सपोर्ट नगरिरहेको अवस्था पनि हुन्छ। तपाईँले कतिको सपोर्ट पाउनुभयो फ्यामिलीबाट?
हजुर, मलाई त एकदमै सपोर्ट, सायदै फ्यामिलीको सपोर्ट भएन भने कुनै पनि फिल्डमा त्यो घरको कुनै पनि सदस्य अघि बढ्न सक्छ जस्तो मलाई लाग्दैन होइन। त्यो हुँदाखेरि मलाई पूर्ण रूपमा सपोर्ट थियो ड्याडीको, मम्मीको होइन, रिलेटिभ्सहरूको। अब हामी गुल्मीबाट दाङमा बसाइसरेको त्यति आफ्नो भन्ने कोही पनि थिएन होइन।
हजुर।
अनि त्यो हुँदाखेरि एकदमै राम्रो गर्नुपर्छ होइन, राम्रो गर्दाखेरि केही फरक पर्दैन भन्नुहुन्थ्यो होइन।
हजुर।
र त्यति मात्रै नभएर अब हाम्रो सबै पल्टनको होइन लाउरे अङ्कलहरू सबै, अनि त्यो हुँदाखेरि दसैँ चाडबाड आउँदा पनि दसैँ आयो भने ल कसले गाउँछ, जसले राम्रो गीत गाउँछ त्यसलाई 500 पुरस्कार, 1000 पुरस्कार, त्यो किसिमको एउटा हौसला हुन्छ नि। हामी अहिले पनि घरमा दाजुभाइ दिदीबहिनी होइन मात्रै नभएर एउटा फ्यामिलीहरू अङ्कल आन्टीहरू सबै बस्दा पनि बसेर नाच्ने गाउने होइन, त्यो किसिमको वातावरण थियो कि।
हजुर।
यसको मतलब गीत गाएर नराम्रो के त, ल बाउको अगाडि छोराले गीतै गाउनुहुन्न, हाम्रो चाहिँ यो समाजमा त्यहाँ मम्मी हुनुहुन्छ गीतै गाउनु हुँदैन होइन, अङ्कल छ गाउनु हुँदैन होइन। त्यो किसिमको म धेरै देख्छु कि दाइ धेरै साथीहरू बसिरहेको ठाउँमा दाइ आयो, भाइ निक्लेर जाने, भाइ गयो दाइ निक्लेर जाने। हाम्रो चाहिँ त्यो कहिले पनि भएन। रेस्पेक्ट आफ्नो ठाउँमा छ, तर आफ्नो कला गला आफूसँग भएको क्षमता चाहिँ लुकाउन कहिले पनि दिनु भएन ड्याडी मम्मीले।
हजुर। त्यस सँगसँगै फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै राम्रो होइन, साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भनेर हौसला दिनुभयो, सँगसँगै भाइलाई पनि आफू सँगसँगै कलाकारिता क्षेत्रमा ल्याउनु भयो।
हजुर हजुर। अब त्यसमा पनि मैले भनिहालेँ नि, अब घरबाट गाउनलाई रोकटोक थिएन, बन्देज थिएन होइन।
हजुर।
घरमा काम गरिरहँदा पनि गुनगुनाउँदाखेरि कराउने, ओए के गरेको भन्ने थिएन, हो कि होइन? त्यो हुँदाखेरि अब हामी नै स्वयं दाइ नै स्कुलहरूमा लोकगीत प्रतियोगिता भएर पुरस्कृत भइरहँदा, कापी कलम लिएर आइरहँदा पक्कै पनि त्यो स्वाभाविकै हो होइन। किन भन्दा भाइले पनि सानैदेखि गाउँथ्यो, फेरि गुनगुनाउँथ्यो, त्यो मबाट प्रत्यक्ष देखिरहेको थियो होइन।
हजुर।
जस्तो एउटा हिरो भइराख्यो भने उसको छोरो हिरो हुनलाई कुनै त्यो नौलो हो जस्तै लाग्दैन, किनकि त्यो त्यही इन्भाइरोमेन्टमा हुर्किरहेको हुन्छ, हो कि होइन?
हजुर।
तपाईँको हामी अहिले मैले गीत गाइरहँदा भाइ त प्रत्यक्ष गएर त्यो मैले गाएको लाइभ हेरिरहेको हुन्थ्यो नि त, कसरी गाउनुपर्छ के गर्नुपर्छ त्यसले सिकिरहेको हुन्थ्यो होइन।
हजुर।
र उसले पनि मेरो अगाडि दाइको अगाडि गाउँदाखेरि डराउने लाज मान्ने कुरा भएन, मैले पनि उसले अभिप्रेरित गरिरहेको हुन्थेँ होइन। त्यो हुँदाखेरि भाइले मभन्दा झन् मिठो गाउने होइन, सबै किसिमको त्यति बेलै बच्चैदेखि आधुनिक सबै गीतहरू गाउँथ्यो क्या।
हजुर।
अनि त्यो भएर पनि अब भाइले पनि अब गाउँछ राम्रै छ भनेपछि अब स्टडी पनि सक्यो र काठमाडौँ सँगसँगै आइयो होइन।
हजुर।
एकदमै पहिल्यैदेखि मिठो गाउने, सबैले माया गर्ने, सानो उमेरको बच्चा क्युट होइन। अनि त्यो भएर मैले घरको त घर बाहिरकोले पनि एकदमै माया गर्नुहुन्थ्यो। त्यो हुँदाखेरि के भयो भन्दा अब शिवदाईसँग त्यो पशुपति कलेज मेक्समा भर्खर एडमिसन गरिरहेको थियो, त्यति बेला ट्र्याक मागेर गएछ, दाई छक्क पर्नुभयो कि त्यो बेलामा होइन ट्र्याकहरूमा गाउँदाखेरि।
हजुर।
अनि त्यसपछि जब गीत सानो काँसो सिर्जना भयो, भइसकेपछि यसो सोच्यो, अनि शिवदाईसित पनि सल्लाह भयो, कुराहरू भयो, अनि भाइले पनि यति मिठो गाउँछ होइन, दुई भाइ यति सानो उमेरमा गायो भन्ने पनि हुन्छ भन्ने उद्देश्यले भाइले गायो, मैले बनाएँ, किनकि त्यो सपोर्ट थियो होइन।
हजुर। हजुर।
परिवारबाट प्रत्यक्ष यस्तो गर्नु हुँदैन भन्ने थिएन, दबाब थिएन, त्यसैको फल हो आज मलाई त्यस्तो लाग्छ।
जति पनि सुन्नमा आउँदाखेरि चाहिँ नरेश खाती छेत्री जति पनि माथि आउन सक्नुहुन्थ्यो, आफू सँगसँगै भाइलाई मेक्सम खातीलाई पनि माथि तान्दाखेरि चाहिँ सँगसँगै अगाडि जाऊँ भन्दाखेरि अझै अझै माथि जानुपर्ने मान्छे जान सक्नु भएन भन्ने कुरा पनि आउँछ हो र?
होइन यस्तो हो, अब सायद त्यति बेला गायक भनेर एउटा गीत मात्रै गाएको भए होइन, अरू गीतहरू गाउँथ्यो होला होइन। तर के भने आज मेक्सम नरेश भनेर चिन्यो नि त होइन।
अच्छा।
सायद मैले मेरो मात्रै हेरेको भए होइन त्यो हुन्थ्यो होला, तर त्यो मेरो अभिभावक भइरहँदा मलाई त्यसो गर्नु मेरो नैतिकले दिँदैन फर्स्ट त होइन। त्यसैमाथि भाइमा यति ट्यालेन्ट छ, मैले त नजिकबाट देखाएको छु नि, मैले भाइको प्रतिभा मैले नै चिनेन भने अरू कसले चिन्छ, हो कि होइन?
हजुर।
अर्को कुरा, अनि त्यो हुँदाखेरि अब दुई भाइ नै सँगसँगै आइयो, म एउटा सर्जक यतातिर गीत कोरिरहेको पनि हुन्छु, उतातिर भाइले गाइरहेको हुन्छ, हामी एउटै फिल्डमा यसरी आज सँगसँगै हात्तीमालो गरेर हिँड्न पाएको छौँ नि त होइन। त्यो हुँदा हजुर
जस्तो आधुनिक गीतको सत्य स्वरूप भने जस्तै लोकदोहोरी गीतमा सत्य स्वरूपको संज्ञा पनि दिइन्छ मेक्सम र नरेशलाई, होइन?
हजुर भन्नुहुन्छ कतिले होइन।
कस्तो लाग्छ त्यति बेला होइन लोकदोहोरी क्षेत्रको सत्य स्वरूप नरेश र मेक्सम भन्दाखेरि?
एकदमै खुसी लाग्छ। अब सत्यस्वरूप भन्दा पनि अब उहाँहरू अब आफ्नै हुनुहुन्छ होइन, हामी आफ्नै तरिकाले लागिरहेछौँ। जे पनि अब एउटै फिल्डमा भएको हुनाले त्यसरी नाम जोड्नुहुन्छ, अब खुसी लाग्छ। गीत सङ्गीतमा केही गरिएको थियो र त नाम आयो होइन, सबैले माया गरिदिनु भएको छ, यही नै हो, एकदम खुसी लाग्छ।
हजुर। नरेश खाती छेत्रीले आवाज भर्नुभएको गीतहरू अहिलेसम्म कतिवटा बजारमा आइसकेका छन्?
6-7वटा जति मैले आफै गाएको गीतहरू चाहिँ 6-7वटा जति बजारमा आएको छ अहिलेसम्म।
हजुर। सर्जक गरेको कतिवटा छ?
मैले सिर्जना गरेको लगभग टोटल 200-300 जति भयो। मेरो शब्द सङ्गीत दोहोरी मात्रै नभएर आधुनिक पप सबै गरेर 200-300 जति गीत भयो।
त्यसमा पनि गीत आफै लय शब्द आफै गर्नुहुन्छ, त्यसमा कोही गीतमा आफै नै आवाज भर्नुहुन्छ। प्राय गीतहरूमा भाइ मेक्समलाई नै गाउन दिनुभएको छ होइन, मिलेर गाउनुहुन्छ, सबै कुराहरूको म्यानेज गर्नुहुन्छ।
हजुर हजुर
त्यो गीत लेख्दाखेरि जब गीत लेख्नुहुन्छ, त्यो गीत लेख्दाखेरि नै भिडियोको कन्सेप्ट बनाउनुहुन्छ कि अब पहिला गीत गाइहालौँ त्यस पछाडि कन्सेप्ट बनाउला, के हुन्छ?
हजुर। होइन मैले गीत गर्दा नै पहिले नै कन्सेप्ट गराएर एउटा स्टोरी बनाएर होइन, यसको क्राइटेरिया यहाँसम्म भनेर एउटा पहिल्यै स्टोरी सोचेर मात्रै गीतहरू लेखिरहेको हुन्छु होइन। अब कति गीतको शब्दहरू हेर्दा नबुझे पनि होइन हुन्छ नि, त्यो स्टोरीले मागेको अनुसार होइन त्यो कथालाई प्ले गर्ने तरिकाले बनाइरहेको हुन्छु कि होइन। अब यही रुँदै रुँदैलाई पनि फर्स्टमा अडियो तयार हुँदाखेरि कतिले भन्नुभयो एउटै थेको भयो कसरी हुन्छ होइन, किनकि मेरो त्यो फरक सोचाइ थियो। मेरो चाहिँ के थियो भने यही रुँदै रुँदै गर्दाखेरि थेको त एउटै थियो, कतिले भन्नुहुन्छ यो दोहोरी गीतमा केटा र केटीको फरक फरक थेको भए पो प्ले गर्न मिल्छ होइन, एउटै थेको भइरहँदा अलिक गाह्रो हुन्छ भन्ने कुरा पनि आउँछ। अब यो गीतलाई पनि त्यस्तै भन्नुहुन्थ्यो रुँदै रुँदैलाई, तर मैले चाहिँ यसलाई कसरी उठाएको थिएँ भन्दा अब छोरो मान्छे परदेश जान्छ, यो हाम्रो नेपालमा घटिरहेको होइन सामाजिक घटना होइन, जो पनि अहिले प्रत्येक घरबाट अलिकति छोरो ठुलो भयो छोरी ठुलो भयो होइन, कि सबैको प्लान नै एउटै छ कि बाहिर जाने होइन। त्यो हुँदाखेरि यही देखेर आखिर मान्छे रहरले त जाँदैन होइन।
हजुर।
त्यो हुँदाखेरि छोरो मान्छे किन परदेश जान्छ र छोरी मान्छे किन विदेश जान्छ होइन, मैले यो छोरा र छोरीको डिफ्रेन्ट गराएर दुईवटा स्टोरीमा मैले गीत प्ले गरेको थिएँ कि भिडियो होइन।
त्यसमा पनि रुँदै रुँदैमा मेक्सम खाती र पूर्णकला बेसीको आवाज रहेको छ होइन।
हजुर हजुर
त्यसमा तपाईँले लय शब्द गर्नुभएको छ।
हजुर
त्यो शब्द लेख्दाखेरि परदेश किन जाने होइन, त्यसमा भिडियोमा देखाउँदाखेरि अलिकति भूकम्प पछिको एउटा बाध्यता मान्छेलाई हुन्छ नि, त्यसले पनि भूकम्पपछि पनि धेरै मान्छेहरू विदेश पलायन भएको अवस्था छ।
हजुर हजुर
त्यसलाई चाहिँ त्यसमा त्यो भिडियोमा शब्द मार्फत गीत मार्फत दर्शाउन खोज्नु भएको हो।
हजुर हजुर एकदमै। मैले भने नि छोरो मान्छे किन विदेश जान्छ र छोरी मान्छे किन विदेश जान्छ त होइन, कोही पनि रहरले त परदेश जाँदैन हो किन?
हजुर।
आखिर हामी सर्वसम्पन्न यहीँ नै थियौँ भने हामी परदेश जानुपर्ने कारण के त?
हजुर।
किन जाने, कसका लागि जाने? आफ्नो घर परिवार बाबा आमा छोरा छोरी सब चिज छोडेर, आफू जन्मेको ठाउँ छोडेर होइन, कहाँ हो कहाँ कुन भाषा हो, कुन खानपिन हो, कुन रहन सहन हो होइन, त्यसमा घुल्न त पक्कै पनि समय लाग्छ होला, रहरले त कोही पनि जाँदैन नि त होइन।
हजुर।
त्यो हुँदाखेरि मैले चाहिँ यो गीत गराउँदै छोरो मान्छे किन परदेश जान्छ, छोरी मान्छे किन परदेश जान्छ होइन, यो कारणले गर्दाखेरि परदेश जान्छ। हाम्रो नेपालमा घटेको घटना यो हो होइन। हामी एउटा सहरमा बसेर सहरको मात्रै दुई चारवटा घर देखेर भएन नि त, हाम्रो अधिकांश 99% त गाउँमा गएर हेरौँ न दुःख र पीडा हो कि होइन।
हजुर।
अर्काको घरमा काम गरेर होइन, एउटा उसको घरमा गएर भाँडा माझेर त्यहाँ बचेको खाना लिएर बच्चा बच्चीलाई खुवाउने परिवार पनि कैयौँ छ।
हजुर। हजुर।
उसकै घरमा डिपेन्ड भएर उसकै घरमा गएर काम गर्ने होइन, भाँडा माझिदिने, खाना बनाइदिने होइन, तपाईँको कपडाहरू धोइदिने होइन, र त्यहाँ उनीहरूले खाएर बचेको खाना आफ्नो छोराछोरीलाई लिएर खुवाउने परिवार पनि धेरै छ हो कि होइन।
हजुर।
तपाईँको काम गर्छु भन्दा काम नपाइने होइन। अब हामी अहिले पनि हेर्न सक्छौँ नेपाल एउटा कृषि प्रधान देश हो होइन, अधिकांश मान्छेहरू कृषिमा निर्भर हुनुहुन्छ, तर एउटा युरिया मल, डिएपी मल, एउटा एक बोरा मल किन्न पऱ्यो भने 3000 4000 लाग्छ, एउटा खेत रोप्ने रोपाएर हाल्न पऱ्यो भने 1000 रुपियाँ लाग्छ हो कि होइन।
हजुर। हजुर।
तपाईँको एउटा धानको बिउ मात्रै लिन पऱ्यो भने तपाईँको 500 1000 रुपियाँ किलो पर्छ हो कि होइन।
हजुर।
तपाईँको काट्न जोत्न होइन कत्रो टाइम लस हुन्छ, तर बिक्री गर्दाखेरि तपाईँको 500 रुपियाँ मुरी पनि जाँदैन। एउटा बच्चा छुस्स बिरामी भयो भने तपाईँको कममा पनि 5-7 हजार लाग्छ।
हुन्छ, हामी यही गीत सानो टुक्कामा सुन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। गीत सुनेसँगै हामी बिदा माग्छौँ।
हुन्छ, पक्कै पनि यति बेला यहाँहरूले एकदमै मन पराइदिनु भएको, हुन त म सर्जकको खासै गाउन त आउँदैन होइन, त्यही पनि यति बेला यहाँहरूको माझमा रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
हुन्छ।
Thank you.
हजुर, एकदमै सुमधुर आवाजमा गीत सुनाउनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रममा हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि, क्यापिटल होल युनिटलाई thank you so much.
हुन्छ, कार्यक्रम आफ्नै पाखा आफ्नै भाका सुनेर बस्नुभएको तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलिको बसाइमा फेरि पनि तपाईँसँग कुराकानी गर्नका निम्ति उपस्थित त हुने नै छु। आजको यो बसाइबाट म तपाईँको साथी गीता पनि बिदा हुन्छु। नमस्कार।